ओम हिमकुन्द मृणालाभम दैत्यानाम परमं गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यहम। नमस्कार आदरणीय दर्शकवृन्द, ग्रहहरू बोल्दछन् कार्यक्रममा म दिव्य सिटोलाको हार्दिक अभिवादन। सौर्यमण्डलको सर्वशक्तिमान ग्रह सूर्य आजबाट एक महिनाको लागि कर्कट राशिमा प्रवेश गरेको छ। पृथ्वीभन्दा 15 करोड किलोमिटर टाढा रहेको सूर्यको ज्योतिषशास्त्रमा ज्यादै नै महत्त्वपूर्ण स्थान छ। पौराणिक महत्त्वअनुसार महर्षि कश्यप र प्रजापति दक्षको पुत्री अदितिबाट जन्मेका सूर्यलाई आदित्य पनि भन्ने गरिन्छ। सूर्य ग्रहले मनुष्यको स्वभाव र रुचिदेखि रोग प्रतिरोध क्षमतासम्म, सरकार र शासन व्यवस्थादेखि आन्दोलन र विद्रोहसम्मलाई प्रभावित गर्दछ। क्यान्सर, आँखा, लिभर, पेट, मेरुदण्ड, स्नायु, हड्डी, मुटुरोग, सरकारी जागिर, मेडिकल क्षेत्र, सम्बन्ध विच्छेद जस्ता क्षेत्रहरू सूर्यकै अधीनमा आउँदछन्। सूर्यले आफ्नो प्रभाव 22 देखि 24 वर्षमा देखाउँदछ। साथै यसको महादशा, अन्तर्दशा र प्रत्यन्तर दशामा जन्मकुण्डली अनुरूप शुभ वा अशुभ फल प्रदान गर्दछ। यिनै ग्रहहरूको राजा भुवन भास्कर श्री सूर्यनारायणले एक महिनाभित्रमा 12वटा राशिवालाहरूलाई के कस्तो असर पार्दछ भन्ने विषयमा आजको राशिफल केन्द्रित छ। आजबाट श्रावण महिना लागेको छ। यो महिनामा 5वटा शुक्रबार, 5वटा शनिबार, 5वटा आइतबार र 5वटा सोमबार परेको छ। यो महिनामा आषाढ शुक्ल पक्ष, साउन कृष्ण पक्ष र साउन शुक्ल पक्ष पर्दछन्। महिनाको सूर्य सङ्क्रान्ति शुक्रबार परेकोले वर्षा बढ्ला, मौसममा गडबडी आउनेछ। भूक्षय, दैवी प्रकोप लगायत सवारी दुर्घटनाहरूमा वृद्धि हुने सम्भावना छ। शैक्षिक क्षेत्रमा सुधार र उन्नतिको योग बनेको छ, तर दैनिक उपभोग्य खाद्यान्न तथा धातुहरूमा महँगी बढ्नेछ। वैदेशिक रोजगारमा खासै प्रगति नहुने लक्षण बनेको छ। राजनीति तरल हुनेछ। नेताहरूले जनताहरूमाझ आफ्नो छवि स्थापित गर्न प्रयास गरे पनि असफल हुनेछन्। केवल सार्वजनिक खपतको लागि मात्र प्रस्तुत हुनेछन्। व्यापारी वर्गले धेरै आशावादी हुन पाउने छैनन्। बरु घर जग्गाको कारोबारमा केही सुखद परिस्थिति बनिदिन सक्ला। कृषि कार्य र पशुपालनमा लाग्नेहरूलाई पनि लाभ मिल्नेछ। रोगव्याधिको हकमा सूर्य यो महिना निर्बल हुन्छ। शारीरिक कमजोरी, तौलमा उतार चढाव, पाचन तन्त्रमा गडबडी, घुँडा हड्डी दुख्ने, बाथरोग, ढाड, मेरुदण्डमा आदिमा समस्या आउने सम्भावना बन्न सक्छ। अब मासिक राशिफल अघि आजको पञ्चाङ्ग। आज मिति 2078 साल साउन 1 गते शुक्रबार, तदनुसार सन् 2021 जुलाई महिनाको 16 तारिक, आषाढ शुक्ल पक्ष, ग्रीष्म ऋतु, उत्तरायण सूर्य, हस्ता नक्षत्र, सप्तमी तिथि, परियोग गरकरण। आज चन्द्रमा कन्या राशिमा रहेको छ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त बेलुकी 6:59 हुनेछ। आजको लागि शुभ समय बिहानको 12:10बाट 1:52 रहनेछ। आजको राहुकाल बिहानको 10:27देखि 12:10 रहनेछ। राहुकालमा दीर्घकालसम्म असर पर्ने खालका शुभ कार्यहरू गर्नु हुँदैन। अब आजको राशिफलतिर। मेष राशि। मेष राशिवालाहरूको लागि यो महिना अनुकूल नहुन सक्छ। स्वास्थ्यको दृष्टिले महिना महत्त्वपूर्ण रहनेछ। हेलचेक्राइ नगर्नुहोला। हरेक कार्यमा विलम्ब आउला। पारिवारिक अशान्ति बढ्ने तथा गृह सुखमा कमी आउनेछ। अचल सम्पत्तिको विषयले कष्ट पाइने वा तनाव दिनेछ। आफूसँग सुख सुविधा हुँदाहुँदै पनि सुख उपभोग गर्न नपाइने अवस्था बन्ला।
घर तथा वाहनको कारणले कष्ट पाइने, कसै कसैलाई ऋण लाग्ने वा सरसापट लिनुपर्ने अवस्था नबन्ला भन्न सकिन्न। धनको आगमन ठप्प हुन सक्छ। अरूको षड्यन्त्रको शिकार हुने सम्भावना पनि बलियो छ। आफ्नो छवि वा प्रतिष्ठा खराब हुन सक्छ। कसैसँग गुप्त सम्बन्ध कायम होला अथवा गुप्त सम्बन्धहरू उजागर भइदिएर समस्या बनिदिन सक्छ। कसै कसैलाई वैवाहिक जीवनमा सङ्कट आउनुको साथै सम्बन्ध विच्छेद सरको अवस्था पनि नआउला भन्न सकिन्न। यो महिना दुर्घटना वा घाउ चोटपटक लाग्न सक्ने भएकोले सचेत रहनुपर्नेछ। विवाद, मनमुटाव र झगडाको स्थितिबाट भने यो महिना बच्नै पर्नेछ। मातापिताको लागि अशुभ स्थिति आउन सक्छ। कसै कसैलाई अप्रत्याशित रूपले घर बाहिर बस्नुपर्ने वा जानुपर्ने हुन सक्ला। व्यापार व्यवसायको हकमा यो महिना प्रतिकूल रहन सक्छ। मानसिक तनाव बढ्ने भएकोले जे गर्दा पनि सोच विचार गरेर मात्र यो महिना निर्णय लिनुहोला। वृष राशि। वृष राशिवालाहरूलाई महिना शुभ फलदायक रहनेछ। भाग्यले मेहनतका थुप्रै अवसरहरू खोलिदिनेछ। इच्छित फल प्राप्त हुने योग बन्ला। धनलाभ हुने, पारिवारिक सुख पाइने, स्वास्थ्य स्थिति उत्तम रहने, जोस जाँगर र आत्मविश्वास बढ्नेछ। विरोधीहरू आफै किनारा लाग्नेछन्। कार्यक्षेत्र, बिजनेस आदिसँग सम्बन्धित लाभदायक घटनाहरू हुनेछन्। पिता वा पितातुल्य व्यक्तिहरूसँग सम्बन्ध राम्रो बन्ने वा उनीहरूबाट लाभ मिल्ने सम्भावना बन्नेछ। भाइहरूसँगको विवाद, मित्रहरूसँगको विवाद, प्रेमी प्रेमिकासँगको विवाद र सन्तानसँगको विवाद प्रयास गरेमा यो महिना समाधानतिर जान सक्ला। सन्तानहरूप्रति लगाव र आत्मीयता बढ्नुको साथै परिवारको सुखद भविष्यको लागि सोच र योजनाहरू बन्नेछन्। व्यावसायिक तथा उद्यमशील कार्यको लागि महिना उत्तम रहनेछ। नोकरीको क्षेत्रमा चिताएको अधिकार पाइने, प्रतिष्ठा वा पद प्राप्तिको योग बनेको छ। कसै कसैलाई पदोन्नति हुने वा तलब बढ्ने सम्भावना पनि देखिएको छ। शिक्षामा खोजेको रोजेको परिवर्तन हुनेछ। विद्यार्थीहरूको विद्यार्जन राम्रो रहने र पढाइमा मन लाग्नेछ। मिथुन राशि। यदि चिनामा सूर्य अशुभ छ भने यो महिना तपाईलाई केही चिन्तित बनाउन सक्ला। विश्वासघातको शिकार हुनुपर्ने, व्यर्थको भय र चिन्ताले सताउने, पारिवारिक कलह, विवाद वा सङ्कट बढ्न गई पारिवारिक तथा मानसिक सुखमा कमी आउला। परिवारमा कसैलाई सङ्कट पर्ने वा शोक पर्ने सम्भावना नबन्ला भन्न सकिन्न। दुष्ट र गलत व्यक्तिहरूसँग सम्बन्धले फँसिने महिना छ। तपाईको स्वभाव र व्यवहारमा आएको परिवर्तनले यो महिना धेरै समस्या उत्पन्न गराउला। आर्थिक हिसाबले यो महिना चिन्ता थपिएला। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्नेछ। शिर, घाँटी, आँखा, अनुहार र दाँत सम्बन्धी समस्याहरू उत्पन्न हुन सक्ने भएकोले सावधान रहनुहोला। रिस उठिरहने वा झर्को लागिरहने हुन सक्छ। बोली वचन कठोर हुन सक्ने भएकोले बोल्दा छुच्चो नबोल्नुहोला। गरेका कार्यहरूमा बाधा व्यवधान आउने, दुःख कष्ट पाइने भएकोले सावधान रहनुहोला। मित्र तथा आफन्तहरूबीच मनमुटाव होला। व्यापार व्यवसायमा धेरै समस्याहरू आउने वा घाटा हुने सम्भावना बन्न सक्ला। साझेदारी कार्य तथा दाम्पत्य जीवनमा मतभेदको स्थिति बन्न सक्ने भएकोले सचेत रहनुपर्नेछ। तर यदि जन्मिँदा तपाईको कुण्डलीमा सूर्य शुभ छ भने धेरै प्रकारका सुख सुविधाहरूमा वृद्धि गर्नेछ। पारिवारिक सुखमा ध्यान जानेछ। परिवारको लागि भौतिक संसाधनहरू खरिद हुनेछन्। आमासँगको सम्बन्ध राम्रो हुनेछ। ठुला बडा मान्यजनहरूको आशीर्वाद पाइनेछ। परिवारमा नयाँ सदस्यको आगमन हुन सक्छ। घर तथा सवारी साधन सम्बन्धी थाँती रहेको चिन्ता अब यो महिना समाधान हुने सम्भावना बन्न सक्छ। कर्कट राशि। कर्कट राशिवालाहरूले यो महिना सावधान भई अगाडि बढ्नुपर्नेछ। परिश्रम अनुसार फल अलिक कम प्राप्त भएको महसुस होला। गरेका कार्यहरूमा रुकावट आउने सम्भावना बन्ला। धनहानि हुने, रिस उठ्ने, झर्को लागिरहने, दुखद बसाइ हुने वा स्थान परिवर्तन हुने सम्भावना छ। ग्रहले मान सम्मान प्रतिष्ठा दिलाए पनि स्वास्थ्य हानिको योग देखिएको छ। विशेष गरेर संक्रामक सरुवा रोग, शारीरिक थकावट, रक्तचाप घटबढ, हृदयरोग, आँखा, अनुहार, पेट तथा पाचन सम्बन्धी समस्याहरू बल्झिने सम्भावना छ। फ्र्याक्चर वा घाउ चोटपटकको सम्भावना बन्न सक्छ, सावधान रहनुहोला। कुटुम्ब, सहकर्मी तथा मित्रहरूसँग विवाद तथा मनमुटाव हुने वा अपमानित हुनुपर्ने सम्मको योग नबन्ला भन्न सकिन्न। नजिककाहरूसँग सम्बन्धहरू बिग्रेर मन अमिलो भइदेला। सन्तानको कारणले मानसिक तनाव उत्पन्न हुने सम्भावना छ। सरकारी नोकरी तथा अन्य रोजगारको क्षेत्रमा गरिएका प्रयासहरू सफल भए पनि वैवाहिक समस्याले दाम्पत्य जीवन तनावपूर्ण रहन सक्छ। व्यापार व्यवसायमा परिणाम शुभ फलदायक रहने छैन। कार्यस्थलमा आफू मातहतकाहरूबाट असहयोग हुने अवस्था आउन सक्छ। कसै कसैलाई परिवारबाट टाढा जानुपर्ने वा अस्पतालमा बस्नुपर्ने अथवा इच्छाको विरुद्ध यात्रा वा भ्रमण हुन सक्ने सम्भावना पनि देखिएको छ। समग्रमा यो महिना संयमित तथा अनुशासित भई अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशिवालाहरूलाई यो महिना अनेक प्रकारको कठिनाइहरूले गाँच्न सक्छ। अनावश्यक खर्च अत्यधिक होला। जोस जाँगर घट्दै जाला। अत्यधिक धपेडी पर्ने, गरेका कार्यहरूमा अवरोध हुने वा विघ्न बाधाहरू आउने सम्भावना छ। मित्रहरूको व्यवहार पनि शत्रुतापूर्ण रहने वा धोका दिने खालको हुनेछ। अरूबाट अपमानित हुने अवस्था नबन्ला भन्न सकिन्न। कोही कसैको घरमा पारिवारिक कलह र विघटनको स्थिति पनि आउन सक्ला। अरूले धन खाइदिने हुन सक्छ वा धन फस्ने वा कतै ब्लक हुने सम्भावना बनेको छ। आफ्नो वा अरूको लागि अस्पताल जानुपर्ने महिना देखिएकोले विशेष सावधान रहनुपर्नेछ। नोकरीमा हुनेहरूलाई व्यवस्थापनको तर्फबाट अप्ठ्यारो आइपर्ने, खाइपाई आएको पद जागिर गुम्ने वा छोड्नुपर्ने अथवा सरुवा हुनुपर्ने सम्मको अवस्था आउने सम्भावना छ। विरोधीहरूलाई आफूले पेल्न सफल भए पनि ठुल्ठुला विवादहरूबाट जोगिनु भएमा राम्रो। कसै कसैलाई हाल बसेको ठाउँ छोड्नुपर्ने वा टाढा जानुपर्ने सम्भावना पनि बन्न सक्छ। कन्या राशि। कन्या राशिवालाहरूलाई यो महिना शुभ रहनेछ। आर्थिक स्थितिमा चमत्कारिक सुधार आउला। धनलाभ हुने सम्भावना बन्नेछ। जागिर वा नोकरीको हकमा शुभ समाचार आउला। एकभन्दा बढी स्रोत अथवा विभिन्न विकल्पहरूको माध्यमबाट आय आम्दानी हुने अथवा विविध प्रकारका लाभहरू हुने योग बनेको छ। प्रयास गरेमा उधारो दिएको अथवा आउन बाँकी रहेको पैसा प्राप्त हुन थाल्ला। चिताएको पुग्ने, स्वास्थ्य राम्रो रहने, मान सम्मान प्रशंसा वा कदर प्राप्ति, स्वादिलो भोजन वा भोजभतेरमा सामेल भइने, नयाँ मानिसहरूसँग लाभदायक चिन्जान हुनुको साथै उच्च अधिकारीहरूसँग सम्पर्क रहला र उनीहरूबाट लाभ मिल्ने योग छ। मुद्दा मामिला लगायत अदालती काम कारवाही तथा सरकारी कामहरूमा अनुकूलता आउनेछ। आफूभन्दा ठुला तथा मान्य पर्नेहरूको आशीर्वाद र सहयोग मिल्नेछ। माङ्गलिक कार्यहरू सम्पन्न हुने वा त्यस्तोमा सहभागी भइने सम्भावना छ। मित्रहरूले सहयोग गर्नेछन्। कसै कसैलाई नयाँ पद वा जिम्मेवारी प्राप्त नहोला भन्न सकिन्न। सन्तान सम्बन्धी चिताएको कुरा हुनुको साथै दम्पतिहरूलाई सन्तान सुखको योग पनि बनेको छ। सेयरमा लगानी हुने वा वाहन, सवारी साधन, अचल सम्पत्ति आदि खरिद हुने सम्भावना छ। व्यापार व्यवसायमा सोचे अनुरूप नाफा कमाइनेछ। माया प्रेमको क्षेत्रमा सोचे अनुरूप हुने प्रगाढता आउनेछ। विद्यार्थीहरूलाई पढाइ लेखाइ तथा परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। तुला राशि। तुला राशिवालाहरूलाई यो महिना सूर्यको भ्रमण शुभ फलदायक रहनेछ। सूर्यले स्थान बल पाउने भएकोले कार्यक्षेत्रमा तपाईको वर्चस्व र दबदबा बढ्नेछ। आर्थिक रूपले महिना उत्तम रहने, ठुल्ठुला कामहरू बन्नेछन्। नयाँ कामको थालनी हुन सक्छ। रोकिएका कामहरू बन्ने, सामाजिक तथा सार्वजनिक मान प्रतिष्ठा, कदर, प्रशंसा तथा कीर्ति प्राप्त हुने योग छ अथवा नयाँ पद वा जिम्मेवारी पाइने योग आएको छ। पिता तथा पिता सरका वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्धमा मधुरता आउनेछ, साथै उनीहरूको कृपा, आशीर्वाद र लाभ प्राप्त हुनेछ। मित्रहरूले मनग्गै सहयोग गर्नेछन्। सन्तानहरूलाई भने अलि ध्यान दिनुपर्नेछ। उनीहरूको मन पढाइबाट हट्न सक्छ। अलि बढी चञ्चल हुने वा बढी रिसाउने वा जिद्दी गर्न थाल्नेछन्। समग्रमा तपाईले जे काम गरे पनि सफलता पाउने खालको महिना देखिएको छ। वृश्चिक राशि। यो महिना मिश्रित खालको रहनेछ। भाग्य केही कमजोर बन्न सक्छ। केही कुरामा राम्रो र केही कुरामा कष्टदायी स्थिति आउन सक्छ। कार्य असफल हुने वा हानि हुने योग भएकोले कठिन परिश्रमपछि मात्र कार्य सफल हुनेछ। अकारण धन तथा आयमा कमी आउला। राम्रो गर्दा गर्दै पनि जस नपाइएला। एक प्रकारको भयले सताउन सक्छ। बिना कारण अपमान वा विवाद हुन सक्ला वा गरेका कार्यहरूमा अपयसको भागी बन्नुपर्ने, साथै झुटो लान्छना लाग्न सक्ने अवस्था नआउला भन्न सकिन्न। स्वास्थ्यमा समस्या आउनुको साथै मानसिक अस्थिरता र अति निराशाले गाँच्ने भएकोले सचेत रहनुहोला। पिता हुनुहुन्छ भने उहाँको स्वास्थ्यको विशेष ध्यान दिनुहोला। स्त्रीवर्गको तथा सन्तानहरूलाई हानिको अवस्था आउन सक्छ। मित्र, आफन्त तथा बन्धुजनसँग मनमुटाव हुने वा वियोग हुन सक्ने सम्भावना रहेकोले सजग रहनुपर्नेछ। यदि चर्को वैवाहिक समस्या खेपिरहनु भएको छ भने सम्बन्ध विच्छेदसम्म हुन सक्ला। सन्तानहरूको विषयमा केही समस्या आउने वा कुनै कुराले कन्फ्युज गराउने स्थिति बन्न सक्छ। यो महिना आध्यात्मिक पक्ष पनि बलियो रहला। धर्म अध्यात्म जस्ता कुराहरूमा रुचि जाग्नुको साथै माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन् वा सामेल भइनेछ। कसै कसैलाई धनको आगमन निरन्तर भइ नै रहला। यसबाहेक ठुला ठुला व्यक्तिहरूको साथै टाढा वा विदेशमा हुनेहरूसँग सम्पर्क बढ्ने सम्भावना बलियो छ, जसको कारणले भविष्यमा फाइदा पुग्नेछ। सामाजिक छवि र प्रतिष्ठा यथावत रहनेछ। कसै कसैलाई स्थान परिवर्तन हुने सम्भावना बनेको छ अथवा घर बाहिरको बसाइ हुने योग पनि देखिएको छ। धनुराशि। यो महिना सूर्यको भ्रमण धनुराशिवालालाई त्यति धेरै अनुकूल नरहन सक्छ। हानि नोक्सानी, कलह, विवाद, झमेलाहरू आइलाग्लान्। पति र पत्नीबीच शारीरिक दूरी बढ्नेछ। पति एकातिर काममा, पत्नी अर्कोतिर व्यस्त हुने सम्भावना छ तथा सन्तानलाई कष्ट पर्न सक्ला। नखाएको विष लाग्ने वा नसोचेको आरोप लाग्ने सम्भावना बन्न सक्छ। सचेत रहनुहोला। स्वास्थ्यमा समस्या आउने भएकोले सावधान हुनुपर्नेछ। पाइल्स वा रक्तस्रावप्रति सचेत रहनुहोला। कार्यक्षेत्र सम्बन्धी धेरै अप्ठ्याराहरू आउलान्। कार्यस्थलमा हुने विश्वासघात र विवादबाट भने बच्नुपर्नेछ। सरकारी जागिरमा हुनुहुन्छ भने कसै कसैलाई सरकारी वा प्रशासनिक कष्ट, सरुवा, दण्ड जरिवाना वा कारवाहीमा परिने योग बनेको छ। निजी क्षेत्रमा काम गर्नेहरूलाई पनि व्यवस्थापनको तर्फबाट समस्या आउन सक्ला। व्यक्तिहरूसँग मनमुटाव हुने, मनमा भयले सताउने, यात्राहरू कष्टकारी हुने भएकोले सकेसम्म यो महिना ठुला ठुला भ्रमणहरू नगर्नुहोला। अनियन्त्रित खर्चको कारण आर्थिक समस्याले सताउला। नजिकका मान्छेले दिने कष्ट, धोका र षड्यन्त्रबाट भने सचेत रहनुपर्नेछ। भावनामा बगेर दूरगामी निर्णयहरू नगर्नुहोला। लगानीलाई यो महिना ठिक छैन, तर चिनामा यदि सूर्य शुभ र बलियो अवस्थामा छ भने आकस्मिक परिवर्तन तथा आकस्मिक धनलाभको सम्भावना बन्न सक्छ। दाम्पत्य जीवनका परेशानीहरूबाट धेर थोर भए पनि मुक्ति मिल्ला, तर यसको लागि एकचोटि चिना देखाउनुहोला। मकर राशि। सजगता अपनाउनु पर्ने खालको महिना रहनेछ। सबै खाले विवादहरूबाट यो महिना बच्नुहोला। गरेका कार्यहरूमा विलम्ब हुने वा सफल भए पनि अत्यधिक लाभ भने नमिल्ला। पारिवारिक सुखमा कमी आउने, विषम मार्गमा हिँड्नुपर्ने वा पत्नीलाई कष्ट पर्ने योग छ। धनहानि, मानहानि, मनको अशान्ति, सन्तानसँग मत भिन्नता हुने वा उनीहरूको व्यवहारबाट मन खिन्न हुनुको साथै दाम्पत्य सुखमा कमी आउने योग छ। टाउको दुख्ने, अपच, अजीर्णता, पेट तथा रक्त विकार सम्बन्धी कुनै पुरानो समस्या छ भने बल्झिन सक्छ। अविवाहितहरूको हकमा विवाह सम्बन्धी कुराहरू बिग्रने वा विलम्ब हुने सम्भावना छ। व्यापार व्यवसायमा समस्या आउने योग भएकोले कुनै पनि नयाँ कार्य सुरु गर्नुअघि सोच विचार गरेर योजना बनाएर मात्र सुरु गर्नुहोला। लगानी डुब्ने सम्भावना छ। प्रेम सम्बन्धको लागि यो महिना प्रतिकूल छ। विद्यार्थीहरूलाई भने मेहनत अनुसारको फल प्राप्ति होला। कसै कसैलाई ग्रहले घर बाहिर धकेल्न खोज्नेछ, तर यदि जन्म चिनामा सूर्य शुभ छ भने व्यक्तित्व आकर्षक बन्नेछ। अन्तर्वार्ता प्रतियोगितामा सफलता प्राप्त हुनेछ। धनको स्थिति राम्रो हुनेछ। प्रयास गरेमा रोकिएको धन आउने सम्भावना बलियो बन्न सक्छ। राजनीतिमा लाग्नेहरूलाई विशेष लाभ मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिवालाहरूलाई यो महिना शुभ फलदायक रहनेछ। सूर्यको भ्रमणले सम्पूर्ण इच्छाहरू पूरा गर्दै खुसी प्रदान गर्नेछ। सारा विरोधीहरू किनारा लाग्नेछन्। तपाईको लागि धेरै प्रकारका अवसरहरू आउनेछ। धनको स्थिति राम्रो हुनेछ। प्रेम सम्बन्धमा भएका रहेका झगडा र तिता कुराहरू सबै हट्नेछन्। मुद्दा मामिला र विवादहरूमा सफलता मिल्नेछ। मन प्रसन्न र शरीर स्वस्थ रहनेछ। जोस चाँगा र उत्साहले भरिपूर्ण बनाउनेछ। गरेका कार्यहरू सफल हुनेछन्। मान प्रशंसा कदर प्राप्त हुनेछ। शत्रु बाधाहरूबाट मुक्ति पाइनेछ। लामो समयदेखि बिरामी हुनुहुन्छ भने अब यो महिना स्वास्थ्यमा उल्लेख्य सुधार हुनेछ। प्रयास गर्नुभएमा धन तथा व्यावसायिक लाभ मिल्ने योग भएकोले कसै कसैको यो महिना पुराना ऋणहरू पनि चुक्ता हुनेछन्। अड्किएका धन प्राप्त हुनुको साथै व्यावसायिक ऋण खोज्नु भएको छ भने यो महिना पाउनुहुनेछ। रोकिएको धन आउने सम्भावना बन्ला। सवारी सुख प्राप्त हुने योग छ। जागिर खोजिरहनु हुनेहरूले सफलता पाउने महिना छ। सत्ता र राजनीतिमा लाग्नेहरूलाई सोचे अनुरूप लाभ मिल्नेछ। मुद्दा विवाद आदि चलिरहेको छ भने तपाईको पक्षमा फैसला आउन सक्नेछ। आफ्नो अन्डरमा काम गर्नेहरूबाट लाभ पाइने योग छ। व्यापार व्यवसायमा स्थिति राम्रो बन्नेछ। विद्यार्थीहरूलाई परीक्षा प्रतियोगितामा सफलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। कसै कसैलाई लाभदायक नयाँ सम्बन्ध गाँसिने अथवा सम्पर्क स्थापित हुने सम्भावना पनि छ। मीन राशि मिश्रित खालको महिना रहनेछ। केही परिवर्तनहरू हुने सम्भावना छ। आएका अवसरहरूलाई सदुपयोग गर्नुभएको खण्डमा कुनै यथोचित पद, प्रतिष्ठा वा स्थान प्राप्त हुन सक्छ अथवा कुनै सरकारी नोकरीमा हुनुहुन्छ भने स्थानान्तरण हुने सम्भावना छ। स्वास्थ्यको दृष्टिले भने यो महिना राम्रो रहने छैन। आफ्नो र परिवारको रोग र स्वास्थ्य सम्बन्धी समस्यामा जेलिनु पर्नेछ र आफू वा अरूको लागि अस्पताल गइरहनु पर्ने हुन सक्छ। सन्तानहरूलाई कष्ट पर्ने, मान प्रतिष्ठामा कमी आउने, भाइ बहिनीहरूसँग अथवा कम उमेरकासँग मतभेद हुन सक्ने, व्यापार व्यवसाय तथा कार्यक्षेत्रमा झमेला तथा अवरोध आउने तथा मनमा चिन्ता पर्ने सम्भावना छ। यो महिना लामो दूरीको यात्रा चाहिँ सकेसम्म नगर्नुहोला। कसै कसैलाई फरक विषयमा रुचि बढ्नुको साथै नयाँ ज्ञान प्राप्त गर्न उत्सुकता बढ्नेछ। दाम्पत्य जीवन सुखमय रहला। प्रेम सम्बन्धहरू बलिया हुनेछन्। सन्तान कन्सिभ भइरहेको छैन भने अब यो महिना कन्सिभ हुने सम्भावना बन्ला। लाभदायक भ्रमणहरू हुन सक्छन्। यात्राको माध्यमबाट धनको आगमन हुन सक्छ। व्यापार व्यवसायमा निवेशको सम्भावना बनेको छ। अनलाइन व्यापार हुनेहरूलाई लाभ मिल्नेछ। रिस गर्नेहरू तथा गोप्य शत्रुहरूबाट चाहिँ सावधान हुनुहोला।
अनावश्यक आसक्ति, मनको अस्थिरतालाई भने नियन्त्रणमा राख्नुहोला। अब राशिफलको परिणामको बारेमा। राशिफल चन्द्र कुण्डली अनुसार हेरिने भएकोले सबैलाई हुबहु मिल्दैन। कारण वर्तमान अवस्थामा तपाईको जीवनमा शुभ ग्रहहरूको दशा र अन्तर्दशा चलिरहेको छ भने मात्र परिणाम पनि सही, सटिक र शुभ हुन्छ। तर अशुभ ग्रहहरूको दशा र अन्तर्दशा चलिरहेको छ भने परिणाम पनि अशुभ नै हुन्छ। यसको लागि तपाईले आफ्नो जन्ममिति र समय हेराउनै पर्दछ। राशिफलले केवल घटित हुने घटनाको शुभता र अशुभताको मात्र वकालत गर्दछ। अर्थात् राशिफलले केवल काम गर्दा तपाई कुन हदसम्म सचेत हुनुपर्ने भनेर पूर्वानुमान लगाउन मद्दत गर्ने सम्म मात्र हो। हस्त दर्शकवृन्द, भोलिको राशिफलसम्मको लागि म दिव्य सिटोला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।